नमस्ते फोक्ताङलुङ, म आज ताप्लेजुङको फोक्ताङलुङ गाउँपालिका वडा नम्बर 3 लिङखिममा जाँदैछु। विशेषतः हाम्रा तुम्मा मिलसिङ्गे शैली यानि कि अमृत र मनकुमारको ममीको काम बर्खन्त रहेको छ।
सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गर्न।
त्यहाँ म विभिन्न बर्खन्तको कार्यक्रमहरू देखाउने छु। यहाँनिर हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ लिङखिम 3 को, यहाँ एकदमै खटिराख्नु भएको छ। अनि यहाँ सम्पूर्ण अरू साथीहरू पनि हुनुहुन्छ। यहाँ खाना पस्कने, अचार बाँड्ने यहाँको छोरी चेलीहरूको एकदम खटिराख्नु भएको छ। अनि यहाँ खाना पस्कने एकदम सिस्टमहरू ल्याउनु भएको छ। यो सिस्टममा पुरा तातो तातो खाना पाइँदो रहेछ, ग्यासबाट बल्दो रहेछ, तताउन मिल्ने रहेछ। अनि यहाँ खाना लस्कहरू आफ्नो स्केलमा कति खाइन्छ त्यति स्केलमा पस्किँदै लिँदै यहाँ बसेर खाने ठाउँहरू र यता बाहिर हात धुने धारा लगायत यहाँनिर बसेर खाने सिस्टम हो। यहाँ हाम्रा लिङखिमका चेलीहरू एकदमै एकदमै यहाँ चाहिँ यो खाना पस्केर खाने उयो सिस्टमहरू चलाइराख्नु भएको छ। अनि पछि यहाँ फेरि अर्को यहाँ टोलीले पनि खाना खाँदै हुनुहुन्छ। यो सम्पूर्ण यहाँ चाहिँ एकदम रमाइलो छ। र यहाँ देखिरहनु भएको छ हाम्रो लिङखिमका युवाहरू, यहाँहरू पनि एकदमै खाना लिएर बसिराख्नु भएको छ। अनि यहाँ पाहुनाहरू, यहाँ हाम्रा छोरा, निजको छोरा मनकुमार दाइ पनि हुनुहुन्छ भने यहाँ अरू साथीहरू हुनुहुन्छ।
उहाँ उभिरहेको छ यार।
र यहाँ खाना खाएर मजाले बसेर खाँदै हुनुहुन्छ। एउटा सिस्टम चाहिँ पटक्कै हट्नु सकेको छैन रहेछ, ताकि यहाँनिर हेर्नुहुन्छ यहाँ पुरा रक्सी गाग्री पङहरू चढाउने क्रमहरू छ, साथै पैसा चढाउने सिस्टमहरू छ। यहाँनिर बहीहरू लेख्ने क्रमहरू जारी छ अनि सम्पूर्ण यहाँ देख्न सक्नुहुनेछ। र धेरै तपाईहरुले चिनेको मान्छेहरू पनि हुन सक्छ, निहालेर हेर्नुहोला। यहाँ हाम्रो पङ असार्ने दाइ हुनुहुन्छ भने यतापट्टि पङमा विविध फुदोङ मासु झुन्डाउने क्रियाकलाप, यो चाहिँ विकृति हो, यसलाई चाहिँ हटाउनु पर्छ भनेर धेरै कार्यक्रमहरू चलाइएको थियो, तर यो हट्या रहेन रहेछ। ताकि हाम्रो धेरै थाङबुन मेन्छा तरेबा तरेमाहरू। यहाँनिर केही साथीहरू लुकेर तास खेल्दै रहेछ अलैँची बारीमा, बडो गजब छ, कति हाँस्नु। मासु झुन्डाउने पाहुनाहरूलाई सुँगुरको पिला र खसीको टाउकोहरू दिने चलनहरू अझ हटेको रहेन रहेछ। दुखदायी विषय चाहिँ यहाँ छ। र साथै यहाँ हेर्नुहोस् त, यहाँनिर पुरा बनाउँदै हुनुहुन्छ, पुरा पिलाहरू देख्न सक्नुहुनेछ। अनि यहाँनिर घरमा पुरा पाहुनाहरूलाई
अचम्मको कुरा त यहाँ चेलीहरू पनि तास खेल्दै रहेछन्। यहाँ दोकानको छेउमा बसेर पुरा तास खेलिराखेको देख्न सकिन्छ। रमाइलो छ, रमाइलो गर्नुपर्छ। बाँचुन्जेल हाँस खेल, मरेपछि तास खेल भन्ने यही त हो।
यतिखेर रातले झमक्क छोपिसकेको छ। राति हतार हतार साथीहरूले बिहान भ्याइँदैन भनेर खसीहरू बनाउँदै हुनुहुन्छ राति नै। पुरा खसी बनाउनु छ, यहाँ 12 13वटा खसीहरू देखिन्छ।
ल यता फेरि भिडियो गरिरहेको छ हौ फेरि यहाँ दुःखले मर्ने।
अनि यहाँ खाना पकाएर रेडी बनाउनु भएको छ कुनै साथीहरूले बेलुकीको लागि। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ यता पुरा निस्किनको लागि लाग्ने ठाउँ र यहाँ चाहिँ बर्खान्त पछिको सेसे साङसाङ अनि तपाईँको घरको दशागरा हटाउने चलन विधिहरू चाहिँ बसिराख्नु भएको छ। यहाँ समक्ष सामना बाहरू बाँच्दै हुनुहुन्छ, देखिराख्नु भएको छ होला पक्कै पनि। यो बर्खान्तमा मैले छोटो छोटो भिडियोहरू लिएर आएको थिएँ, लगभग लगभग मैले छुट्याएर यहाँ हालेको छु। यहाँहरू समक्ष यति नै।